आज आउने समय जुराउन सकेँ। किताब हातमा पर्ने बित्तिकै, दुई चार लाइन पढ्ने बित्तिकै त्यहाँ भनिएको छ, छोरा उज्ज्वली हाम्रो हलिया भुलकी छोरी हो, उसको र हाम्रो पानी चल्दैन, भुल भनेको तल्लो जाति हो। यसैबाट पनि केही प्रश्न हुन्छ। यो किताब हाम्रो अझैसम्म पनि चलिरहेको मुलुकी ऐन बनेको धेरै भइसक्यो, तर पनि आजसम्म पनि चलिरहेको छुवाछुतको लाई टेकेर लेखिएको विषयवस्तुलाई उठाएर लेखेको पुस्तक हो। यो किताब धेरै पुगेको छ। हिजो सहर बजारमा यसो हेरिरहँदा हामीले एउटै भान्सामा अथवा एकै ठाउँमा सजाएर राखेका खानाहरू एउटै डाडु पन्युले निकालेर खाइराखेका छौँ भन्दैमा हाम्रो देशबाट हामीबाट छुवाछुतको अन्त भएको छ भन्ने हामी सोच्छौँ भने त्यो पक्कै पनि भुल हो। आज पनि मन्दिरमा पूजा गरेका न्युमा अर्थात् पँधेरोमा पानी भरेका न्युमा दलित भनिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू कुटिएको घटनाहरू आज पनि जीवन्त छन्, यी घटिरहेका छन्। त्यसैले गर्दा नयन दाजुले भनिसक्नु भएको छ, हेर्दाखेरि पहिलाको कथा हो भनेर लागिरहँदा पनि आजसम्म पनि जोडिएको छ। हजुर, कथा आज पनि उस्तै छन्, व्यथा आज पनि उस्तै छन्। यहाँ म फेरि पनि योगमायासँग जोडिन चाहन्छु। योगमायाले उठाएको मुद्दामा एउटा सबैभन्दा ठुलो मुद्दा चाहिँ जातपातको अन्त्य हुनुपर्छ, छुवाछुतको अन्त्य हुनुपर्छ भनेर आजभन्दा 100 वर्ष अगाडि योगमायाले उठाएको मुद्दा हो। एउटा मुद्दामा तमाम मुद्दामध्ये एक मुद्दा जातपातको कुरा पनि थियो भने आज पर्यन्त त्यो हाम्रो समाजमा विकराल रोग नै बनेर रहेको छ। हामीले सहरी क्षेत्रमा हेर्दैमा छुवाछुतको अन्त भएको छैन। हामी हाम्रो अझै पनि हाम्रो हृदयदेखि कति स्वीकार गर्न सके, सहरमा बसिएका तपाईँ हामीले पनि कति स्वीकार गर्न सकिएको छ सकिएको छैन, त्यसलाई हामीले आफैले आफूले सोध्नुपर्ने पर्छ भन्ने मलाई लाग्छ। दलित भनिएको भित्र पनि फेरि त्यो प्रकारको वर्ग विभाजन छ, वर्ग छ, त्यसको लागि यहाँले प्रश्न उठाउनु भएको छ। त्यो कुराले मलाई सधैँ सधैँ छोइरहन्छ। हामीले भनिरहँदा जातपातको अन्त्य हुनुपर्छ भनिरहँदा त्यहाँनिर कति अन्त्य गर्न सक्यौँ सकेनौँ, हामीले त्यहाँनिर पनि सोच्नुपर्ने हुन्छ। किनभने आफैभित्रको जुन दलित भनिएका दाजुभाइहरू उसले विवाह पश्चात भोज राख्दाखेरि विवाह त्यो भोजमा सरिक हुन नआइदिएको कुरा उहाँले यसमा राख्नुभएको छ। त्योतिर हामीले गहिरो गरी सोच्नुपर्छ भन्ने लाग्छ। जुन हामी आफै दलित भनेर बसेका छौँ त्यतातिर पनि सोच्नुपर्ने हो कि भनेर उहाँले प्रश्न उठाउनु भयो जस्तो लाग्छ मलाई, अङ्कित गर्न खोज्नुभयो जस्तो लाग्छ। त्यस्तै अर्को मलाई छोएको कुरा, एउटा पात्र जुन गृह हिंसाको शिकार बन्न पुगेको छ, देवकी पात्र, जुन श्रीमान घर छोडेर हिँडिसकेपछि उनले पाएको लान्छना, त्यसमा हामीले दिनौँ सुन्छौँ, दिनौँ जसो घटेको घटना हो जस्तो लाग्छ आजभोलि मलाई पत्र पत्रिका अथवा सामाजिक सञ्जालमा हेर्दा आत्महत्याको रेट। त्यसमा कति त हामीले डिप्रेसनको शिकार भएर भन्छौँ, आजभोलि त पन्छिन पनि सजिलो छ, डिप्रेसनको कारणले गर्दाखेरि मृत्युवरण गर्यो अर्थात् आत्महत्या गर्यो भनिन्छ। तर त्यसको पछाडिका कारणहरूमा चाहिँ गृह हिंसा कति टटकारो रूपमा रहेको छ भन्ने कुरा पनि यसमा चाहिँ उठाउनु भएको छ। एउटा एकल महिला अर्थात् श्रीमान बाहिर गइसकेपछि यसमा के छ भने हो, नयन दाजुले भने जस्तै हामीले पढ्दै जाँदा यो कथा चाहिँ अलिक पुरानो कथा हो कि जस्तो लाग्छ, किनभने हलिया प्रथा यसमा जोडिएको छ, हली बस्ने कुरा यसमा छ, त्यसले गर्दा हामीलाई त्यस्तो लाग्न सक्छ। तर हिजो मुगलान बसेको छ देविकाको श्रीमान भने आज पनि देश छोडेर परदेश गएका छन् युवाहरू र उनका श्रीमतीहरू अझै पनि श्रीमान बाहिर गइसकेपछि बस्ने श्रीमतीहरूलाई समाजले हेर्ने दुई चारवटा छिटफुट घटना जुन हाम्रो जुन वैदेशिक रोजगारले हाम्रो समाजलाई जसरी थिलो थिलो पारेको छ तर पारिवारिक विखण्डन गरेको छ, त्यसमा औँला त महिलापट्टि नै बढी उठिरहेको छ, किनभने श्रीमान विदेश गइसकेपछि श्रीमतीलाई हेर्ने दृष्टिकोण पनि फरक छ।